साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज नेप्सेको केही कुरा गरौँ। मैले यो भन्दा पहिले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा तपाईहरुलाई मैले केही कुराहरू गरेको थिएँ, साथीहरूले फलो गर्नुभयो भन्न चाहन्छु हैन। अब जस्तै हामीले नेप्सेलाई फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अहिले पनि स्टिल एक्सट्रिम फियरको जोनमा चाहिँ नेप्से छ, 20 भन्दा तलै छ हैन। आज नेप्सेमा केही अपट्रेन्ड देखेको थियो हैन, जो त्यसले पनि नेप्सेलाई चाहिँ फियरको जोनबाट बाहिर लान सकेको छैन हैन। भनेपछि मान्छेहरू अहिले इन्ट्री गर्ने बेला चाहिँ एक्सट्रिम फियरको बेलामा हो भनेर हामीले बुझ्नु चाहिँ पर्छ है। अब हामीले आजको इन्टरडे हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ साथीहरू, आज नेप्सेमा 123 वटा स्क्रिप्टले चाहिँ बढेका छन् भने 59वटा स्क्रिप्ट चाहिँ घटेका छन्, 10वटा स्क्रिप्ट अनचेन्जै भयो हैन। अब गेनरमा एलआइसिएन, सिओसिएल, टिपिसी, सिबिएल, आरएलएफएल छन् भने अब तपाईको हैन आज गफलमा राम्रो टर्नओभर आयो, एचडिएलमा राम्रो टर्नओभर आयो हैन। अब भोल्युम अनुसार देखाएको छैन। अब हाम्रो आज कारोबार भनेको अब कति भन्नुहुन्छ भने 2 अरब 17 करोड 86 लाख 55 हजार 700 हैन भोल्युम आयो। त्यसमा हाम्रो 62,63,310 किता ट्रेड भयो हैन। अब आज हाम्रो नेप्सेको इन्ट्राडे हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ, इन्ट्राडे हेर्दा के देखिन्छ भने साथीहरू, हाम्रो नेप्से 2036मा ओपन भयो र 2043मा क्लोज भयो हैन। अब यो लेभलसम्म नेप्से ओपन भइसकेपछि घट्यो, फेरि केही बढ्ने घट्ने भइराख्यो हैन। भनेदेखि लगभग तपाईँको 12:45 पछि चाहिँ नेप्सेको अपट्रेन्ड कन्टिन्युटीमा कन्टिन्युटी भयो। अब यो इन्टरडेको प्याटर्नलाई चाहिँ हामी चार्टमा हेरौँ। चार्टमा हेर्दाखेरि हामीले कसरी हेर्न सक्छौँ भने यो लेभलमा नेप्से आज 2000 यो 36को लेभलमा अघि मैले भने जस्तै यो लेभलमा ओपन भयो, त्यसपछि घट्ने क्रम जारी रह्यो नेप्सेमा हैन। लगभग तपाईँको घट्ने क्रम जारी रह्यो 12:40सम्म हैन। त्यति बेला चाहिँ यो एक ठाउँ चाहिँ कस्तो भने एकदमै प्यानिक सेल आयो क्या, आज एकदम प्यानिक सेल आयो। कति बजेदेखि भन्नुहुन्छ भनेदेखि 12 बजेदेखि एक्ज्याक्टली 11:55देखि लिएर 12:40सम्म हैन, लगभग 45 मिनट एकदम प्यानिक सेल आयो। यहाँ हेर्नुहोस् किन प्यानिक सेल आयो भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, घट्दो मार्केटमा पनि भोल्युम यसरी बढिरहेको थियो, किनभने हिजोको प्रभाव थियो, हिजो मार्केट घटेको थियो, आज पनि यसरी नै घट्यो भन्दा चाहिँ एकदमै प्यानिक सेल आएको। त्यसपछि मार्केट अलिक सम्हालिँदै सम्हालिँदै गयो हैन, र मार्केटले अलिकति राम्रो लास्ट आवरमा गएर चाहिँ राम्रो एउटा प्याटर्न देखाएको छ र माथि नै राम्रो क्लोज भएको छ। अब योबाट के बुझिन्छ त साथीहरू है, योबाट के बुझिन्छ? आजको मार्केटले तपाईँलाई के इन्डिकेसन गरेको छ? इन्ट्री गर भनेर भनेको छ, एक्जिट गर भनेर भनेको छ। मेरो सायद अस्तिको हिजो मैले भिडियो बनाउनु पाइनँ, अस्ति मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले तपाईँलाई क्लियरसँग भनेको थिएँ 2000को लेभलदेखि तल आएपछि एक्जिट गर्न सक्नुहुन्छ, त्यहाँदेखि माथि कुनै पनि ठाउँदेखि चाहिँ मार्केट रिभर्स हुन सक्छ। त्यहाँदेखि बुद्धिमानी मान्छेले गर्नुपर्ने कुरा भनेको 2000सम्म होल्ड गर्नुपर्ने भनेको थिएँ हैन। तर 2000देखि तल पनि आज बजार यहाँनिर हेर्दाखेरि केही बेर चाहिँ हेर्नुहोस्, केही समय मात्रै यो अलिकति केही सानो समय पनि बजार 2000देखि तल आएको थियो, तर यो लेभलमा सेल गर्नै पनि भ्याइँदैन थियो भन्ने हो भने हैन। भनेपछि कति भने 2:25देखि लिएर 2:35, 20 मिनट लगभग 2000को लेभलदेखि तल बजार रहेको थियो हैन, 15-20 मिनट। अब 15-20 मिनटमा कति साथीहरूले सेल गर्नुभयो त्यो अवस्थामा हैन, अब सेल गर्नेले सेल गर्नुभयो। तर वास्तवमा चाहिँ कस्तो भनेदेखि यो लेभलमा पनि अलिकति हामीले चाहिँ त्यति बेला चाहिँ सेल गर्न नसक्ने साथीहरूको लागि चाहिँ अहिले राम्रो चाहिँ वातावरण चाहिँ छ है बजारमा। अब हिजोको प्राइस अब यहाँबाट हामीले प्राइस सेक्सनबाट हेरौँ। अब जुन यो लामो ट्रेन्ड लाइन छ, अब लामो समयको डाउन ट्रेन्ड लाइन छ हैन, त्यो ब्रेक भएको छैन हेर्नुहोस्। अब हिजो केही मात्रामा त्यसमा बजारले सपोर्ट बनाउन खोजेको थियो, आज त्यसलाई ब्रेकडाउन गरेको थियो बजारले, फेरि त्यसलाई पुल ब्याक गरेर त्योभन्दा माथि नै एकदम क्लियरसँग सस्टेन गर्न सकेको छ बजार। भनेपछि लङ टर्ममा पनि बजार लङ ट्रेन्डको डाउन ट्रेन्डदेखि बजार माथि नै छ, बाहिर निस्किसक्यो भन्ने चाहिँ आजको क्यान्डलले पनि देखाएको छ हैन। अब यो हाम्रो जुन अप ट्रेन्ड थियो, केही समयदेखिको अप ट्रेन्ड, 23 जनवरीदेखिको अप ट्रेन्ड थियो, त्यो अप ट्रेन्डलाई चाहिँ हिजो ब्रेकआउट गरेको थियो, ब्रेकडाउन गरेको थियो हैन। ब्रेकडाउन गरिसकेपछि केही मान्छेहरू प्यानिक पनि भए, तर प्यानिक हुनुपर्ने चाहिँ हिजो वातावरण कहिले थिएन, थिँदै थिएन। मैले पहिलेकै भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भने 2000को लेभलसम्म चाहिँ सेल बन्दैन, बन्दैन, बन्दैन। 2000देखि तल जान्छ भने चाहिँ मार्केट 2000देखि अलिकति तलैसम्म आउँछ भने चाहिँ त्यति बेला हामीले सेल गर्नुपर्छ। बुद्धिमानी मान्छेले गर्नुपर्ने भनेको 2000 लेभलसम्म चाहिँ होल्ड गर्नुपर्ने हो। एउटै क्यान्डलमा दुइटै एउटै क्यान्डलको आधारमा चाहिँ हामीले मार्केटमा डिसिजन लिनु हुँदैन क्या कहिले पनि। एउटा ग्रिन भयो भन्ने बित्तिकै खुसीले गदगद हुने, एउटा रातो हुने बित्तिकै हरेस खाने, त्यस्तो हुँदैन मार्केटमा क्या। कसरी भन्दाखेरि मार्केटको अलिकति प्याटर्न अनुसार चल्नुपर्छ। मार्केटले प्राइस एक्सन अनुसार कसरी काम गरिरहेछ, प्राइस एक्सनलाई हामीले फिल पनि गर्नुपर्छ हैन। र मलाई चाहिँ कस्तो लागेको थियो भने साथीहरू, 2000देखि मार्केट तलै जान्छ भने चाहिँ ठुलै सेल मार्केटमा आउँछ। तर यही लेभलदेखि मार्केटलाई अलिकति मार्केट मेकरहरूले पनि बजारमा त्यस्तो नेगेटिभ सेन्टिमेन्ट चाहिँ आउन नदिएको जस्तो चाहिँ देखिन्छ है। अलिकति अहिले हेर्दाखेरि मार्केटमा यो क्यान्डल हेर्दाखेरि चाहिँ मार्केट अहिले पनि बुल प्याटर्नमै छ, अप ट्रेन्डमै छ है। ट्रेन्ड लाइन त ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गरे पनि मार्केट अहिले बियर सेन्टिमेन्टमा आइसकेको छैन, बुल प्याटर्नमै छ, खरिद गर्ने ठाउँमै छ। किन छ भन्नुहुन्छ भने हामीले आवरली डेली टाइम फ्रेमबाट हेर्दाखेरि मार्केटले प्रिभियस जुन लो थियो, जुन ठाउँबाट तल स्टप लस गर्नुपर्ने अवस्था थियो, त्यसलाई पनि ब्रेक गरेको छैन, त्योदेखि माथि सस्टेनै रहेको छ। यो जुन मैले लाइन कोरेको छु 2043को लेभल, प्राइस एक्सन अनुसार हेर्दाखेरि 2043देखि तल आउँथ्यो भने मार्केटले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट बनाउन सक्थ्यो। तर त्यो सँगसँगै अलिकति त्यहीँ तलतिर 2000को लेभलमा पिभट पनि थियो। तर प्राइस एक्सनबाट पनि हामी पोजिटिभ छौँ अहिले होइन, प्राइस एक्सनबाट पनि पोजिटिभ छौँ, पिभट लेभलबाट ट्रेन्ड लाइन डाउन ट्रेन्डको ट्रेन्ड लाइनबाट पनि पोजिटिभ छौँ। अनि एउटै कुरा के छ भने यो ट्रेन्ड लाइन हाम्रो जुन अप ट्रेन्डको ट्रेन्ड लाइन थियो त्योबाट चाहिँ अलिकति मार्केट तल झरेको छ र आज कस्तो क्यान्डल बनाएको छ भने ह्यामर क्यान्डल बनाएको छ, तलबाट रिजेक्सन एकदम राम्रो भएको छ। भनेपछि मार्केट जसरी तल झरेको थियो त्यसरी नै उठेको पनि छ भन्ने चाहिँ बुझिन्छ। जसरी प्यानिकरले सेल गरेर मार्केटलाई तल झारेको थिए, जसमा यसमा स्मार्ट ट्रेडरहरूले त्यसरी नै मार्केट उठाएको छन्। तल चाहिँ रिजेक्ट, तलबाट जति सेल गर्नेहरूले लुज गरेका छन् आज मार्केटमा र बायरहरूले विन गरेका छन् भन्ने यो क्यान्डल चाहिँ प्रमाण हो। भनेपछि यसको पोटेन्सियल हेर्दाखेरि, प्राइस एक्सनको पोटेन्सियल हेर्दाखेरि अहिले बजारमा मार्केटले गेन गर्ने पोसिबिलिटी धेरै छ। र आरएसआईको कुरा गरौँ र आज बाई गर्नुपर्ने समय चाहिँ थियो। लास्ट आवरमा कन्फर्मेसन मिलेको थियो तपाईँलाई, जब यो रिजेक्सन देखियो, रिजेक्सन देखिसकेपछि बाई गर्नु अवश्य पनि पर्थ्यो। हेर्नुहोस् है, बाई गर्ने हो मार्केटमा, बाई गर्नु चाहिँ आज पर्थ्यो। हुन त बजारको झर्ने र घट्ने भनेको एउटा काम हो। अब यो क्यान्डलमा हामीले यस्तो खालको प्राइस एक्सन भन्दाखेरि हिजो कति साथीहरूले सेल गर्नुभयो, तर जो मान्छे अलिकति सेयर बजारमा टिकिराख्न सक्ने क्यापेसिटी भएका मान्छेहरू, लङ टर्म लामो समयदेखि ट्रेड गर्ने मान्छेहरू अवश्य पनि एक्जिट हुनु भएन। अलिक प्यानिकहरूले चाहिँ हिजो सेल गर्नुभयो होइन। अब तर अब अलिकति स्ट्रेटेजी राम्रो भएको, स्ट्रङ तरिकाले बजारमा लाग्नु भएको मान्छेले पिभटसम्म हिजो पनि होल्ड गर्नुभयो, उहाँहरूले फाइनली गएर विन गर्नुभयो होइन। अब यो बजार यसले चाहिँ यो क्यान्डलले चाहिँ के भन्छ भने आज बाई गर्नुपर्ने दिन थियो साथीहरू। हेर्नुहोस् एउटै क्यान्डलको आधारमा होइन, हुन त यसलाई कन्फर्मेसन पनि चाहिँदैन, एउटै क्यान्डलको आधारमा पनि हामीले के भन्नु, म चाहिँ के भन्न सक्छु भने जसरी रिएक्सन भएर यो खालको डाउन ट्रेन्डमा जब बजार घट्छ, तलपट्टि ह्यामर बन्छ भने त्यति बेला चाहिँ एउटा बजारको रिभर्सलको प्याटर्न बन्छ। भनेपछि अहिले पनि सबै यो क्यान्डलले चाहिँ धेरै कुराहरूलाई नेगेटिभबाट पोजिटिभमा कन्भर्ट गरेको छ। बाई यसमा अवश्य पनि बन्थ्यो, ठुलो बाई होइन सानो बाई है। जस्तै तपाईँको सानो बाई, जस्तै तपाईँले 81 सबै पैसा लाउने बेला होइन कि केही पार्टी पोर्सन चाहिँ तपाईँले अहिले लगानी गर्नुपर्ने दिन चाहिँ यहाँनिर थियो है लास्ट आवरमा गएर। अब आरएसआईबाट हेर्दाखेरि साथीहरू आरएसआई पनि एकदम पोजिटिभै देखिन्छ है। अब 50देखि माथि यसले 50लाई चाहिँ आरएसआई 50देखि माथि हुनु भनेको एभरेज गेन रेट चाहिँ हाई हुनु हो। आरएसआईले के भन्छ भने आरएसआईको फर्मुला अनुसार तपाईँले एभरेज लोस बढी भइरहेछ कि एभरेज गेन तपाईँले बढी पाइराख्नु भएको छ भनेर पनि हुन्छ। यदि आरएसआई 50देखि माथि रहन्छ भने तपाईँको विन रेट बढिरहन्छ, 50देखि तल रहन्छ भने विन रेट लस रेट चाहिँ बढिरहन्छ भने यसले 50लाई नै सपोर्ट बनाएर माथि बढेको अवस्था चाहिँ देखिन्छ यहाँ आरएसआईमा हेर्दा नि। योबाट पनि पोजिटिभ छ भनेपछि मार्केटमा आज बाई गर्नुपर्ने समय थियो है। अब कतिले बाई गर्नुभयो त्यो त अब ठिकै छ होइन। अब बजार आज बाई गरिसकेपछि चाहिँ बढ्ने नि भन्ने चाहिँ होइन, तर पोसिबिलिटी चाहिँ आजको क्यान्डलमा बजारमा एउटा स्ट्रेन चाहिँ छ। बजार दुई दिन घटिसकेको थियो होइन यो बुल प्याटर्नमा। अब बुल प्याटर्नमा हामीले सिधै हेर्दाखेरि हामीले यो लाइन चार्ट प्याटर्नबाट हेऱ्यौँ भने मार्केट एकदम क्लियर कट बुल छ। हेर्नुहोस् क्लियर कट बुल हो यो भनेको बुल प्याटर्न हो। हेर्नुहोस् चाहे यसले ट्रेन्ड लाइन ब्रेकै गरे पनि मार्केट बुलै छ। किन छ? मार्केटले हाई बनायो, लो बनायो, फेरि हाई बनायो, लो बनायो, फेरि हाई बनायो, यो लो ब्रेक भएको छैन। लाइन चार्टबाट प्याटर्नबाट हेर्नुहुन्छ लो ब्रेक भयो त भएन। भनेपछि अहिले पनि 100% क्लियर कट मार्केट बुलमा छ र यो बजारले अहिले एक्ज्याक्टली आज भनेको यो लाइन प्याटर्नबाट हेर्दा आज बाई गर्ने, खरिद गर्ने मौका दिएको थियो लास्ट आवरमा आएर होइन। अब बजारले चाहिँ केही यो हाईलाई ब्रेक गरेर या त यो हाईलाई ब्रेक गरेर अलिकति माथि नै जाने चाहिँ पोसिबिलिटी बजारमा म चाहिँ देख्छु साथीहरू है। अनि यही कुरो हो साथीहरू। र बजारमा धेरै नआत्तिनुहोस् होइन। बजारलाई म चाहिँ के भन्न चाहन्छु भने बजारमा तपाईँ टिकिराख्ने हो भने बजारमा धेरै आत्तिनु हुँदैन। एउटा क्यान्डल हेरेर हामी खुसी भइहाल्नु हुँदैन, अर्को क्यान्डल हेरेर, रातो क्यान्डल हेरेर धेरै दुखी भइहाल्नु हुँदैन होइन। बजारमा टिकी चाहिँ राख्नुपर्छ है। अब जस्तै हिजो जति साथीहरूले, कति साथीहरूले सेल पनि गर्नुभयो हेर्नुहोस् है। ट्रेन्ड लाइन ब्रेक भइसकेपछि फर्स्ट सिग्नल भनेको ट्रेन्ड लाइनले ब्रेक भइसकेपछि दिएको थियो। अब कतिले सेल गर्नुभयो होइन, तर सेल गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अलिकति हामीले सेल गऱ्यौँ। मैले तपाईँलाई बार बार भिडियोमा के भनिरहेछु भने अहिले हामीले कस्तो स्ट्रेटेजी अपनाउने त होइन। मैले तपाईँलाई भिडियो मात्रै बनाउँदिनँ, भिडियोको साथमा केही ज्ञानमूलक कुरा पनि गर्छु होइन। अब कस्तो स्ट्रेटेजी अपनाउने, अहिले सेल कसले गर्ने होइन, जस्तै सेल त्यसैले गर्ने जोसँग फेरि क्यासको लिक्विडिटी छ। अहिले सेल गरेर पनि फेरि उसले भोलि मार्केटमा उठाउन सक्छ भने त्यस्तो मान्छेले सेल गर्ने हो। तर तपाईँ 3200देखि होल्डमा रहनुहुन्छ, तपाईँसँग अहिले एक रुपियाँ पनि छैन भनेदेखि तपाईँले मार्केटमा अपर्च्युनिटी पनि ग्र्याब गर्न सक्नु हुँदैन भने तपाईँ होल्डिङमै बस्ने हो होइन, होल्डिङमै बस्ने हो, सेल गर्ने होइन। अब तपाईँलाई लाग्ला मार्केटले हिजो यो कति मान्छेले सोचेका थिए हिजो यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि अब मार्केट तलै झर्ने हो, ट्रेन्ड लाइन त ब्रेक गरो भन्ने त थियो मार्केटमा। आज हिजो उहाँहरूले सेल गर्नुभयो, आज के भयो, मार्केट रिभर्स भयो। अब उहाँलाई के भयो त, अब उहाँहरूको पैसा आउँछ 4 दिनपछि होइन, 4 दिनपछि पैसा आउँदा मार्केट धेरै माथि पुगिसकेको हुनसक्छ। अब 3200देखि यो लेभलमा आएर सेल गर्नुभयो, क्यापिटल गेन पनि लस गर्नुभयो। अब अहिले फेरि महँगोमा किन्दाखेरि के हुन्छ, फेरि क्यापिटल पनि लस गर्नुहुन्छ, भनेपछि डबलतिरको लसको प्रोबेबिलिटी रहन्छ साथीहरू। त्यसकारण यदि तपाईँसँग क्यास लिक्विडिटी छ भने तपाईँले अहिले इनफ प्रफिट जेनेरेट गर्ने मौका पाउनुभएको छ। तपाईँले सेल पनि यो लेभलमा एउटा, तर जहाँसुकै सेल गर्ने होइन, एउटा कन्फर्मेसनमा सेल गर्ने। जोसँग क्यासको लिक्विडिटी थियो उहाँ साथीहरूले चाहिँ हिजो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि नि अर्ली कन्फर्मेसनमा केही सेल गर्नुभयो होइन। फेरि बजार आज पिभोटमा सपोर्ट त मैले भनेकै थिएँ। अब पिभोटमा सपोर्ट भइसकेपछि फेरि बजार माथि गयो, उहाँहरूले फेरि केही उठाउन सक्नुभयो होइन। तर गर्नुपर्ने कुरो चाहिँ के थियो भन्दा बजारमा 2000को लेभलसम्म चाहिँ होल्ड गर्नुपर्ने चाहिँ मैले देखेको थिएँ है। मैले पनि त्यही गरेँ साथीहरू। खासमा भन्दा त्यसरी बजारमा आत्तिहाल्नु हुँदैन, एउटा धेरै समय होल्ड पनि गरेर बसिराख्नु हुँदैन, धेरै छिटो डिसिजन पनि लिइहाल्नु हुँदैन होइन। यो कुरो चाहिँ हामीले गर्नुपर्छ। यही कुरो थियो साथीहरू। भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद।